नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। सेयर बजार निरन्तर रूपमा घटिरहेको छ। यो घट्दो क्रमलाई निरन्तरता बजारले दिइरहेको छ भने आज पनि झिनो अङ्कले नकारात्मक भएर बन्द भएको छ। दैनिक रूपमा 4 अर्बको हाराहारीमा नै कारोबार भइरहेको छ। यसले गर्दाखेरि बजारमा अहिलेको अवस्थामा लगानीकर्ताहरूले चाहिँ एकुमुलेसनलाई पनि जोड दिइरहेका छन् भने आक्रामक रूपमा चाहिँ बजारमा लगानी गर्न लगानीकर्ताहरू सक्रिय भएको देखिँदैन। बैंकको ब्याजदर घटेको छ, तरलता छ, यद्यपि बजारले चाहिँ त्यसलाई चाहिँ नकारिरहेको अवस्था देखिएको छ। राजनीतिक रूपमा देखिएका अस्थिरता र तत्कालीन अवस्थामा हेर्दाखेरि सिमराको परिस्थितिले पनि थप राजनीतिक माहौलहरू बिग्रिने हो कि भन्ने किसिमका आकलनहरू आम लगानीकर्ताहरूमा पर्दै गर्दाखेरिको अवस्था चाहिँ अहिलेको बजारले भोग्न परेको स्थिति चाहिँ देखिएको छ। अहिलेको अभाव र अहिलेको बजारको आवश्यकता भनेको लगानीकर्ताहरूको मनस्थिति दरिलो र बजारप्रतिको विश्वास चाहिँ बढाउन सक्नुपर्ने हो भन्ने कुराको बुझाइरहेको देखिन्छ। यी यस्तै विषयवस्तुमा कुराकानी रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ बजार सम्बन्धी जानकार देव गुरागाई। उहाँसँग समग्र अवस्था र अहिलेको परिस्थिति र लगानीकर्ताहरू त्यो मनस्थितिबाट कसरी उठ्न सक्ने र यो अवस्था अहिलेको अवस्थालाई चाहिँ हामीले कसरी चाहिँ क्याच गर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। स्वागत छ सरलाई।
हस्, thank you, नमस्कार।
बजारले एउटा गति लिँदै थियो, लगानीकर्ताहरूमा एकदम उत्साह पनि आइसकेको थियो। अब बजार अब बढ्ने हो, अब हामीले छिटै नै नयाँ उचाइ कायम गर्छौँ भन्ने किसिमसितको माहौल चाहिँ बजारमा सिर्जना भइसकेको थियो। यो कुरो कहाँबाट बिग्रियो भन्ने कुरो चाहिँ पत्तै भएन सर, र अब बजारले उठ्नै सकेको छैन, उठ्नै मानेको छैन। के भयो सर, यो के हो यो खासमा बजारमा भएको?
हो कुरो सही हो। बजार एक किसिमले राम्रै सुधार भइरहेको थियो जुन असार साउनसम्म हेर्दाखेरि होइन, अनि धेरैको एक्सपेक्टेसन पनि थियो बजारले अब अल टाइम हाईको यात्रातिर अगाडि बढिरहेको छ भन्ने मलाई पनि लागेकै हो त्यति बेला होइन।
हजुर
जब बिचमा जुन किसिमको एउटा राजनीतिक घटनाक्रम भनौँ है, यो जेनजी आन्दोलनमा जे भयो दुई दिनमा है, त्यस पछाडिको मनस्थिति लगानीकर्तामा र आम मार्केटमा होइन, यसका स्टेक होल्डरमा अलिकति त्यसले चाहिँ इन्सेक्युरिटी पैदा गरेको हो कि जस्तो मनोविज्ञान देखिन्छ, आम लगानीकर्ताहरूको पनि त्यही देखिन्छ होइन। जसले गर्दाखेरि भर्खरै हेरेको अवस्थामा भइरहेको बजारका डाटाहरूले पनि देखाउँछन्, कारोबारलाई हेर्ने हो भने होइन, परिसूचक पनि सुस्त हुँदै गएको देखिन्छ होइन।
हजुर
अब मैले त के भन्ने गर्थेँ भने बजार चाहिँ अहिले हामी एउटा बजारको साइकल हुन्छ, योभन्दा अगाडिको हिस्ट्रीहरू हेर्दाखेरि होइन, यो 82-83 आर्थिक वर्ष भने चाहिँ बजार साइकलमा चाहिँ बजार बुल हुने लयमा जानुपर्छ, जानुपर्ने समय हो भन्ने लागेको थियो मलाई पनि, नलागेको होइन होइन। बिचको इन्सिडेन्टले गर्दाखेरि अलिकति अहिले ब्रेक लागेको हो लाग्न चाहिँ है। अब यसले कतिसम्म हिट गर्छ भन्ने कुरा चाहिँ अहिले आङ्कलन गर्न अलिकति अप्ठ्यारो छ, किनभने सबै कुराहरू क्लियर भएको छैन, धमिलै छ है।
हजुर
अब समयअनुसार त्यो कुराहरू क्लियर हुँदै गयो भने, राजनीतिक कुराहरू क्लियर हुँदै गइसकेपछि चाहिँ लगानीकर्ताको मनोविज्ञान अथवा मनोबल पनि अलिकति उक्सिन्छ कि जस्तो लाग्छ है,
हजुर हो, पक्कै पनि। अहिले अब तपाईँले अलिकति जेनजी आन्दोलनलाई पनि जोड दिनुभएको छ, त्यस पछाडि चाहिँ अझ लगानीकर्ताहरू डराएका हुन् कि भन्ने जस्तो आशयका कुरा गर्दा डराउन पर्ने परिस्थिति त्यस्तो बिग्रिसकेको अवस्था हो र अब जे होस् सरकार छ, चुनावको मिति होइन घोषणा भइसकेको छ, अब राजनैतिक दलहरूले पनि चुनावको लागि आन्तरिक रूपमा कामहरू अगाडि बढाइरहेका छन्, निर्वाचन आयोगले पनि अब दर्ता गरिरहेको अवस्था छ।
देखिन्छ।
के छ यहाँ डराउनै पर्ने परिस्थिति हो र सर, के हो यहाँनिर अलि?
होइन। अब के हुन्छ भन्ने कुरा अन्यल त अवस्थामा मान्छेहरूलाई फियर क्रिएट हुनु त स्वाभाविकै हो होइन, मानव मनोविज्ञानमा। अब भोलिको दिनमा के हुने, कसरी अगाडि बढ्छ, सबै कुरालाई मान्छेले अहिले नै एउटा प्रक्षेपण गर्न सक्ने अवस्था चाहिँ छैन है।
हजुर
त्यो भएकोले गर्दा मान्छेले पर्खेर हेरेको अवस्थामा भयङ्कर डराएर भागिहाल्नुपर्ने अवस्था पनि होइन होइन।
होइन।
पखौँ केही समय र हेर्दै जाउँ भन्ने अवस्थामा लगानीकर्ता छन्। यद्यपि बजारमा जे जे थियो पहिला अलिकति कसिला नीतिहरू, अब ती सबै नीतिहरू पनि खुकुलो भइसकेको अवस्थै हो। राज्यले गर्नुपर्ने जुन अहिलेको सरकार आइसकेपछि बजारप्रति प्रम्प्ट रेस्पोन्स पनि गरेको हो होइन, त्यसलाई हामीले पनि स्वागत गऱ्यौँ।
हजुर
अब तैपनि लगानीकर्ताको मनोविज्ञान भनेको यति चाहिँ भयङ्कर महत्त्वपूर्ण हुन्छ कि मार्केटमा है। त्यसैले नै हो बजारलाई कता डोर्याउने भन्ने कुरा है। अब पर्खेर हेरेको अवस्थामा अहिले लगानीकर्ताले पहिला क्लियर हो सबै कुराहरू, अनि त्यसपछि विचार गरौँला है भनेको अवस्थामा हो कि जस्तो लाग्छ है।
हजुर। अब यस्तो यस्तो देखियो कि अहिलेको अब जेनजी आन्दोलन पछाडि बनेको यो सरकारले पनि 2 महिनाकै अन्तरालमा सरकारको प्राथमिकतामा सेयर बजार रहेको चाहिँ अभिव्यक्तिबाट पनि थाहा पाइन्छ, एक्सनले पनि देखिएको छ।
देखिन्छ,
अब हेर्दाखेरि हामीले नीतिगत रूपमा केही सहजताहरू, धेरै सहजताहरू भइसकेको छ।
देखिएको छ हो।
विगत कति वर्षदेखि माग गर्दै आइरहेका मागहरू चाहिँ अहिले पुरा भएको छ भने अब हिजो भर्खरै एउटा नेप्से पुनर्संरचनाको लागि पनि समिति गठन भइसकेको अवस्था छ। यसले हेर्दाखेरि त सरकारको प्राथमिकतामा पनि नेप्से छ, नेप्से बन्नुपर्छ र बजार बल्ल चलायमान हुन्छ, अर्थतन्त्रलाई एउटा लयमा ल्याउनलाई चाहिँ पहिला नेप्से बन्नुपर्छ भन्ने किसिमसितको बुझाइ सरकारको रहँदा रहँदै यो मनोविज्ञानको चाहिँ कस्तो के अलिकति नबुझेकै कुरा हो सर। यहाँ आम लगानीकर्तालाई एउटा बाना भएको छ। अहिलेको अवस्था के भयो भन्दा आम लगानीकर्ताहरूको मनोभावना चाहिँ बिग्रिएको छ, त्यही भएर लगानी गर्न सकेको छैन।
हो
यो मनोभावना बिग्रिनै पर्ने अवस्था पनि तपाईँहरूले हल्ला भए अनुसारसित चाहिँ मैले देखेको जस्तो लाग्दैन सर। अब यसो हेर्दा ब्याजदर बेस रेटमा होइन कर्जा पाइराखेको अवस्था छ, तरलता छ, त्यस्तो स्थितिमा पनि बिगार्नै पर्ने परिस्थिति हो कि के हो सर यो?
हो हो। होइन, परिस्थिति चाहिँ अब यता फाइनेन्सियली इन्डिकेटर्स अथवा फाइनेन्सियली कुराहरू हेर्दाखेरि त्यस्तो बिग्रेको अवस्था होइन होइन। सरकारले पनि यसलाई सपोर्ट गरेकै छ, नगरेको होइन, गर्छु पनि भनेकै छ।
हजुर
हिजो अस्ति भर्खरै पनि मैले न्युजमा हेरिरहेको थिएँ, सबै किसिमका बजारहरू चाहिँ चल्नुपर्छ, खुकुलो हुनुपर्छ भनेर जुन किता कार्ड पनि खोलियो, पूर्ण रूपमै खोलियो होइन, रियल इस्टेट सेक्टरलाई त्यो पनि चलायमान हुनुपर्छ भनेर।
हजुर हजुर रियल इस्टेट हजुर
अब स्टक मार्केटमा पनि के के छन् त अप्ठ्याराहरू अथवा त्यहाँका अवरोधहरू, ती सबै खोल्छु, खुकुलो बनाउनुपर्छ भनेर अहिलेको सरकार नलागेको होइन, लागेको छ, रेस्पोन्स पनि प्रम्प्टली गरेको छ। अब यो नेप्से पुनर्संरचनाको कुरो यद्यपि धेरै पहिलादेखि उठ्दै आएको भए तापनि अब अहिले यो कुरो अगाडि बढ्छ कि भन्ने अलिक बढी आशा गर्ने ठाउँ चाहिँ मैले पनि देखाएको छु होइन।
हजुर
त्यसले पनि केही सकारात्मक कुराहरू अगाडि बढ्ला। नेप्से पुनर्संरचना गर्दा हुन्छ के त भन्दाखेरि धेरै लगानीकर्ताहरूले नयाँ प्रोडक्टहरूको आशा गरिरहेछन् कि बजारमा।
हजुर
हाम्रो मार्केट जहिले वान वे भयो, वान वे भयो, खालि त्यही सेयर मात्रै खरिद बिक्री गर्ने एउटा पाटो मात्रै भयो, अन्य किसिमका अप्सनहरू भएनन् बजारमा भन्ने कुरा छन् होइन।
हजुर ओहो हजुर
अब पुनर्संरचना पछाडि ती कुराहरू खुल्छन्, आउलान् भन्ने एक्सपेक्टेसन नै हो है। त्यो पनि बजार सुधारको लागि भयङ्कर ठुलो कुरो हो होइन। अब ब्याजदरको कुरा गर्नुभयो, ब्याजदर त लोएस्ट बिन्दुमै हो जस्तो लाग्छ मलाई अहिले होइन।
हजुर अहिलेसम्मकै
तरलताको कुरा यहाँभन्दा खुब धेरै तरलता चाहिँ छ्यालबाल हुने अवस्था त के नै हुन्छ र योभन्दा ज्यादा होइन। त्यो सबै ठिक छ। अब बेठिक चाहिँ के भइदियो त भन्दाखेरि लगानीकर्ताले अलिकति नपत्याएको हो कि सबै सिनेरियोहरूमा सबै कुराहरू अथवा राज्यलाई अथवा सरकारलाई अलिकति नपत्याएको अवस्था हो कि अथवा यो सिचुएसनलाई होइन, अहिले खल्तीबाट पैसा हालेर भोलिको दिनमा मेरो त पैसाको सेक्युरिटी अथवा त्यसबाट रिटर्न आउँछ आउँदैन अथवा प्रफिटमा जान्छु जाँदिनँ के हो के हो भन्ने वातावरणले नै गर्दाखेरि उनीहरू चाहिँ बजारप्रति त्यति धेरै आकर्षण नभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। हो,
भनेपछि कमाउन भन्दा पनि गुमाउन डराइरहेका छन् लगानीकर्ता।
घुम्छ कि अथवा केही हुँदैन कि अथवा सुरक्षितै हुँदैन कि भन्ने तरिकाको मनोविज्ञान हाबी भएको छ कि जस्तो लाग्छ मलाई।
हजुर
इन्सेक्युरिटी फिल गरेर राख्नु लगानी
भखारीमा धान छ तर झिकेर कुटेर खान सक्ने परिस्थिति चाहिँ अहिले देखिया छैन। सबै कुरा लगानी गर्नुपर्ने वातावरण चाहिँ बन्यो, तर त्यसलाई अब कसरी चाहिँ आँट आउन सक्छ, आँट आयो,
देखिएको छैन भन्नु हो। आँट चाहिँ बढेन कि, वातावरण त ठिक छ तर आँट चाहिँ हिम्मत चाहिँ त्यहाँनिर बढेन कि लगानीकर्ताको हिम्मत चाहिन्छ नि त होइन, बजारलाई उठाउनलाई त होइन।
हिम्मत चाहिन्छ। हजुर हजुर
30 अर्बको कारोबार देखायो भने त हामी देखेकै हो नि त हिजो अस्ति जस्तो लाग्छ होइन।
देखेकै हो। हजुर
तर त्यो किसिमको हिम्मत छैन अहिले। हेर्नु त 3-4 अर्ब 5 अर्बमा खुम्च्याएको छौँ होइन, मुस्किलले हो।
त्यो पनि मुस्किलले। हजुर
त्यो हिम्मत आउला एक दिन, आउन त आउँछ जस्तो लाग्छ, म आशावादी नै छु होइन।
हजुर
अब तर अलिकति समय चाहिँ लिएला कि होइन, समय चाहिँ केही कुर्नुपर्छ कि जस्तो लाग्छ लगानीकर्ताले।
कारणै राजनीति।
राजनीतिक कारण मैले एउटै मात्रै कारण, यही राजनीतिक कारण नै देख्छु होइन। अब अरू कुरा यो आर्थिक मन्दीको कुरा लामो समयदेखि नेपाल गुज्रियो, यति लामो समयसम्म मैले जानेसम्म अहिलेसम्म इतिहासमा यो आर्थिक मन्दी यति लामोसम्म लम्बिएको थिएन, योपालि लामो समयसम्म रह्यो, यसबाट बाहिर निस्किनु पर्ने हो।
हजुर
अब बिचमा हाम्रो अलिकति राजनीतिक चाहिँ उथलपुथलको कारणले गर्दाखेरि पनि त्यो हामी बाहिर निस्किन सकेनौँ र सरकारले प्रयास त गरिरहेको छ, सबै किसिमको बजारहरू चलायमान भयो भने आर्थिक गतिविधिहरू बढ्छ, आर्थिक गतिविधि बढिसकेपछि नै अब लिस्टेड कम्पनीहरूको होइन प्रफिट अनि उनीहरू मजबुती हुने कुराहरू, उनीहरूका फाइनेन्सियल इन्डिकेटरहरू पोजिटिभ हुँदै जाने हो नि त।
हजुर
अब हामीले अस्ति भर्खरै ब्याङ्कहरूको रिपोर्ट हेऱ्यौँ फर्स्ट क्वार्टरको होइन, जुन त्यति सन्तोषजनक छैन होइन, सन्तोषजनक छैन, खस्किँदो अवस्थामै देखिन्छ।
हजुर हजुर
अब त्यसले गर्दा पनि लगानीकर्ता चाहिँ त्यो सेक्टरप्रति पनि आकर्षक देखिएनन् नि त। यद्यपि अहिले यद्यपि अब डिभिडेन्ड डिक्लेरेसन र डिभिडेन्ड खातामा कलेक्ट गर्ने बेला हो नि त यस्तो त लगानी गरेर होइन, तैपनि त्यो हिम्मत चाहिँ जुटाउन सकेको देखिँदैन लगानीकर्ताले।
ठुलो हिस्सा। हजुर। विगतमा देख्दा एउटा कम्पनीले अब भोगाई समाचार लेख्दै गर्दाखेरि एउटा कम्पनीले डिभिडेन्ड वितरण गर्यो, त्यस पछाडि हामी त्यसमा लगानीकर्ताहरूको आकर्षण र त्यो कम्पनीको सूचकलाई हेर्दाखेरि हामीले त्यो दिन एकदम रमाइलो लाग्ने किसिमसित बढ्ने लगानीकर्ताहरूको आकर्षण होइन होइन त्यो माहौल छुट्टै किसिमसितको त्यो म्युजिक सहितको आए जस्तो लाग्छ कि त्यो माहौल हुन्छ नि।
हो
अहिले चाहिँ लगानीकर्ताले त्यो माहौल चाहिँ आकर्षण त्यसलाई कुनै प्रतिक्रिया नै जनाएको स्थिति नै छैन,
छैन नि, डिक्लेयर राम्रै ह्यान्डसम तपाईँलाई डिभिडेन्ड डिक्लेयर गरेको दिनै बजारमा बरु माइनसमा गइरहेको पनि देखिन्छ अहिले त, त्यस्तो इक्जाम्पल पो देखिन थाल्यो त।
माइनसमा छ धेरै। मैले यो टोपी लगाएको यसले अब सेयर फाल्नको लागि चाहिँ धेरै डिभिडेन्ड घोषणा गर्यो भन्ने किसिमसितको अब लगानीकर्ताहरूको मनस्थिति नै नकारात्मकतिर डोरियो क्या।
हो, नकारात्मकतातिर दोहोरिएको देखिन्छ। हो, राइट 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 सिचुएसन।
हजुर। अब यो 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 गतिविधि यो प्रवृत्तिले चाहिँ यस्तो किसिमसितको मनस्थिति स्थापित हुनु लगानीकर्ताहरूमा के बजारका लागि यो हितदायी छ त सर?
होइन, यो त कसैको लागि हितग्राही त होइन, किनभने यसबाट सरकारले प्राप्त गर्ने जुन ट्याक्स छ नि, रेभिन्यू, त्यो पनि त घट्छ, घटिरहेकै छ होइन।
हजुर
कारोबार कम हुने बित्तिकै सरकारलाई प्राप्त हुने रेभिन्यू घट्छ एक, लगानीकर्ताले प्राप्त गर्ने प्रफिट घट्छ अर्को कुरो होइन। अनि बजार राम्रोसँग चलायमान नहुँदाखेरि हामीले हाम्रो अर्थतन्त्रको ऐना भनिरहेको हुन्छौँ यही स्टक मार्केटलाई होइन।
हजुर
त्यसको इम्प्लिकेट अर्थतन्त्रको त्यसको इन्डिकेटर पनि हो एक किसिमले नेप्से भनेको होइन।
हजुर
तत्कालै देखिहाल्ने कि देखिहाल्ने चाहिँ जसले हेरे पनि होइन नेपालको अवस्था के छ त भन्दाखेरि एउटा चाहिँ बजारको इन्डिकेटरले पनि अलिअलि सङ्केत गरिरहेको हुन्छ होइन।
हजुर
अब यो सबै कुरालाई त लसै हो, यो कसैलाई पनि यसमा त फाइदा छैन। अब यद्यपि कतिपय लगानीकर्ता चाहिँ कुरेर बजार छिर्नको लागि इन्ट्री पोइन्ट खोजेर बसिरहनेहरूको लागि, केही लगानीकर्ताको लागि योलाई यस्तो बेला भनेको चाहिँ उपयुक्त अवसर पनि हुनसक्छ है।
हजुर। यो राजनीतिक प्रभाव बजारमा परेको यो पहिलो पटक चाहिँ होइन,
होइन होइन, यो त पटक पटक भइरहेछ।
पटक पटक भइरहेको छ, तर यति लामो समयसम्म बजारलाई असर पुर्याएको राजनीतिक घटनाक्रम चाहिँ यो प्रथम हो जस्तो लाग्छ कि के हो सर? यो यति धेरै समयसम्म लगानीकर्ताहरू होइन छिट्टो आउँछ, राजनीतिक प्रभाव भनेको सेयर बजारको लागि एउटा बाढी जस्तै हो, आयो गयो, खहरे खोला जस्तै हो, आयो गयो, फेरि एकचोटि गर्छ, फेरि उस्तै उठाउनलाई सहजीकरणको पनि भूमिका निर्वाह गर्छ भन्ने किसिमसितका बुझाइ थियो योभन्दा अगाडि।
होइन,
तर यसपालि त निरन्तर रूपमा 2 महिनासम्म यसले कुनै परिणाम देखाएको छैन बजारले।
हो, यो यस्तो छ, राजनीतिक परिवर्तनले बजारलाई इम्प्याक्ट गरेको योभन्दा अगाडि धेरै घटनाहरू उदाहरणहरू छन् कि त्यति लामो त भइसकेको भन्दिनँ म, किनभने भदौको घटनाक्रमदेखि अहिले हामी मङ्सिरको सुरु सुरुमै छौँ होइन, त्यति लामो त होइन यो है।
हजुर हजुर
तर यसले अघि मैले भने नि, यसले चाहिँ अलिकति लगानीकर्ताहरूमा इन्सेक्युरिटी फिल चाहिँ गराएको छ है। यहाँभन्दा अगाडि चाहिँ एउटा पार्टीको सरकार बन्छ अथवा एउटा कोलिसन सरकार बनिहाल्यो भने अर्को आउँछ भने एउटा प्रेडिक्टेबल हुन्थ्यो नै, लगभग प्रेडिक्टेबलै हुन्थ्यो, एक ठाउँ घुमिरहन्थ्यो होइन।
हजुर
अब त के हुने हो होइन। यद्यपि अहिले त मान्छेहरूले के भन्न थालेका छन् त भन्दा अब चुनाव पनि हुँदैन कि, यो जुन अहिले घोषणा गरेको छ फागुन 21 को चुनाव पनि हुँदैन कि होइन। अब चुनाव भएन भने देश कता जाने हो, के हुने हो होइन। अब विभिन्न घटनाक्रमहरू चाहिँ आन्दोलनका कुराहरूदेखि लिएर अनेक कुराहरू देखिएका पनि छन् होइन। अब हिजोकै घटना हेर्ने भने सिमरामा जुन घटना घट्यो, अब यस्तो किसिमका घटनाहरू अन्त पनि होलान् कि होइन। राजनीतिक दलहरूले आफ्नो कार्यक्रमहरू गर्न पाएनन् भने चुनाव कसरी हुन्छ त होइन।
हजुर
अब यसमा विभिन्न कुराहरू उठ्दै जान्छन् क्या, राजनीतिक कुराहरू, जसले गर्दा झन् अन्यलता क्रिएट गर्ने हो होइन। त्यसको इम्प्याक्ट चाहिँ वित्तीय बजारमा देखि नै हाल्छ है।
हजुर। अब यसबाट निकास पनि आवश्यक छ। अब होइन बजार त चल्नै पर्यो, चलायमान हुनै पर्यो। अब यसरी जुनैसुकै जे जस्तो सरकार आए पनि जेनजीको सरकार आउला या राजनीतिक पार्टी या पुरानै राजनीतिक पार्टीहरू आउलान्, जे जस्तो भए पनि अर्थतन्त्र त सक्रिय हुन पर्यो, मजबुत हुन पर्ने परिस्थिति छ।
पर पर
यस्तो स्थितिमा के हो त सर? अब निकास चाहिँ के हुन्छ? अब यदि बजारमा लगानीको माहौलै बिग्रियो, अब पैसा लिएर बसेर पनि अब त्यसलाई बजारमा परिचालित गर्न यो अवस्था सिर्जना भयो भने के हो सर? अब यहाँनिर अलिकति गम्भीर देखिएको छ यो कुराहरू गर्दा।
होइन, यस्तो यस्तो परिस्थिति त पहिला पहिला पनि हुन्थ्यो, नहुने होइन होइन।
हजुर
अब यस्तो परिस्थिति केही समयसम्म रहने हो, गुज्रिनु नै पर्छ होइन। त्यसपछि एउटा न एउटा दिन त आउँछ नै होइन। मान्छेहरूले वेट गरेर बसिरहेका हुन्छन् होइन। अनि त्यो पैसा फेरि बजारमा नआउने होइन, आउँछ। अब कहिले आउँछ र कुन बिन्दुमा आउँछ भन्ने कुराको अलिकति अनुमान चाहिँ अहिले नै बसेर, अहिलेको बिन्दुमा बसेर गर्न सक्ने अवस्था चाहिँ अलिक कमजोर छ है।
हजुर हजुर।
त्यो कमजोर हुनुको कारण भनेको सबैभन्दा ठुलो नीति भनेको राजनीति नै हो होइन। राजनीतिले सबै कुराहरूलाई डोरेर आएको हुन्छ है। अब ठिक छ, भोलिका दिनमा चुनाव बन्द हुने पक्कापक्की भयो, तर ती कुराहरू अगाडि बढे होइन, शान्ति सुव्यवस्था कायम भयो राज्यमा भने त लगानीकर्ताको मनोविज्ञान फर्किन त केही समय नै लाग्दैन, तुरुन्तै फर्किने हो है।
अहिले जुन किसिमसित घटाइले पिरोलिरहेको छ यसलाई केही पनि होइन भन्ने जसरी।
यो केही पनि होइन भन्ने नै हुन्छ, तुरुन्तै फर्किनै सक्छ कि।
हजुर
यस्तो हामी कहाँमा यसो हेर्छु, लगानीकर्ताहरूको मनोविज्ञान प्रोम्प्टली चाहिँ युटर्न भएको धेरै घटनाहरू देखिन्छ यहाँभन्दा अगाडिको मार्केट हेर्दा पनि होइन, र त्यो भोलिका दिनमा पनि हुन्छ नि जस्तो लाग्छ मलाई।
हजुर।
तर अलिकति मैले भने नि यो वातावरण यसमा चाहिँ अलिकति क्ल्यारिटी चाहिँ खोजिरहि नै रहेका हुन् लगानीकर्ताले, त्यो क्ल्यारिटी खोजिरहेछन्।
लगानीकर्ताले अब त्यसमा कन्फर्मेसन जे जस्तो होस् त्यसलाई चाहिँ यो हो यस्तो हुन्छ भन्ने किसिमसित स्पष्ट स्वरूप चाहिँ देख्न चाहिरहेका छन् राजनीतिक रूपमा, जुन जे जस्तो भए तापनि।
हो हो, देख्न चाहिरहेका छन्, राइट हो।
अब अहिलेको अवस्था पनि यस्तो परिस्थिति बनिदियो कि सर, अब भन्दाखेरि आर्थिक कुराहरू गरेका छौँ हामी, सेयर बजारको कुरा गरेका छौँ, संवेदनशीलताका कुराहरू गरेका छौँ, तर एकजना कसैलाई चित्त नबुझ्ने उमा फेरि हडताल विरोधहरू यो समूहगत रूपमा हुने किसिमसितका यस्ता आन्दोलनहरूले पनि छिटपुट रूपमा कतै न कतै काममा अरू अरू नै कुराहरूलाई पनि असर गरेको छ कि भन्ने जस्तो चाहिँ लागेको छ।
गर्छ गर्छ गर्छ, यो गरिरहेकै छ, यो कुराहरूले गरिरहेछन्।
हजुर
जस्तै आन्दोलन गर्ने, आन्दोलनको घोषणा गर्ने होइन, त्यसका लक्षणहरूले पनि त्यसको असर त मार्केटमा परि नै रहेको छ, परिरहेको छ।
हजुर हो, पक्कै पनि। अब यी कुराहरू हामी समग्र रूपमा हेर्दाखेरि आर्थिक राजनीतिक कुराहरू हेरेका छौँ। अहिले बजार यस्तै संवेदनशील छ कि अरू सेक्टरमा चाहिँ नोक्सानी भयो भन्यो भने एक वर्षसम्मको उसको के छ भनेर हेर्नुपर्ने हुन्छ नि।
हेर्नुपर्ने
अब सेयर बजारको चाहिँ आजको भोलि नै हामीले ठुलो गिरावट र उतार चढाव चाहिँ देख्नुपर्ने भएको कारणले गर्दाखेरि तथ्याङ्कगत रूपमा हेर्दाखेरि यतातिरको क्षति चाहिँ धेरै ठुलो देखिँदो रहेछ प्राथमिकतामा।
देखिन्छ। हो हो,
त्यही भएर अलि धेरै सजग हुने कुराहरू गरेँ। सर के हो त बजारमा एउटा सप्लाई धेरै भयो भन्ने कुराहरू पनि छ।
यस्तो छ, बजारमा सप्लाई होइन आउनुपर्छ, नयाँ नयाँ कम्पनीहरू त थपिनुपर्छ भन्ने नै मेरो पनि लाइन हो होइन।
हजुर
किनभने सूचीकृत हुनुभन्दा बाहिर रहेका बजारमा थुप्रै कम्पनीहरू छन् अझै पनि होइन। अब रियल सेक्टरको कुरा गर्छौँ, रियल सेक्टरको कुरा गर्छौँ हामी, ती कतिपय कम्पनीहरू बाहिर छन्, ती बजारमा आउन सकेका छैनन्, राम्रै कम्पनी पनि होइन।
हजुर
अब अहिले जुन जुन कम्पनीहरू आएका छन्, अब कतिपय कम्पनीलाई कतिले कमर्सल भनेर भनिएको छ, विश्लेषण गरिएको छ, तिनका रेटिङ पनि हामी हेरिरहेको हुन्छौँ होइन, रेटिङ एजेन्सीहरूबाट भएका त्यस्ता कम्पनीहरूलाई चाहिँ जुन नियामक निकायले स्क्रिनिङ गर्नै पर्छ होइन।
हजुर हो,
जुन पायो त्यहीलाई स्वीकृति दिएर बजारमा पठाउनु पनि हुँदैन होइन, स्क्रिनिङ गर्ने किनभने उसको दायित्व हो त्यो।
हुँदैन हुँदैन। अह
तर राम्रा कम्पनीहरूलाई ल्याउनुपर्छ, बजारमा लिस्टेड गराउनु पर्ने दायित्व पनि उसको हो, ती कम्पनीहरू पनि ल्याउनुपर्छ। सप्लाई त अब स्क्रिप्ट चाहिँ नम्बर अफ स्क्रिप्ट धेरै भए अथवा नम्बर अफ सेयर्स धेरै भयो भनेर चाहिँ यसमा गुनासो गर्ने ठाउँ छैन जस्तो लाग्छ। किनभने बजार भनेको यति ठुलो समुद्र हो, अब यहाँ त कति मिसिन्छन् मिसिन्छन् मिसिन्छन्, यसलाई त स्वीकार्नुपर्छ भन्छु म त होइन।
हजुर हजुर आउने आउने यस्तो आउने चाहिँ बाटो धेरै नै खुल्ला गरियो, हामीले धेरैवटा बाँध खोलियो होइन, तर त्यसलाई निकास नदिँदाखेरि चाहिँ बाढी नै आयो भन्ने किसिमसितका कुराहरू चाहिँ होइन, बस्ती डुबायो भन्ने किसिमसितका कुराहरू चाहिँ बजारबाट प्रतिक्रियाहरू सुनिन्छ।
आउँछन् आउँछन् त्यो।
अब त्यसलाई जुन सप्लाई आइरहेको छ त्यसमा माग पनि बढाउन सक्ने किसिमसितको गतिविधिहरू सरकारले गरिदियो भने बजारको लागि त्यो जति पनि कम्पनीहरू भित्रिरहेका छन् त्यो सप्लाई चाहिँ बजारको लागि हितदायी हुन्थ्यो कि भन्ने चाहिँ एउटा छ।
हो हो हो।
के छ सर बजारमा यो सप्लाईलाई खाने किसिमसितको डिमान्ड चाहिँ के कस्ता कुराले बढाउने हो?
अब यस्तो हुन्छ कि त्यो सप्लाईलाई अलिकति मेन्टेन गर्ने र सप्लाईलाई लिन सक्ने भनेको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर्सहरू अलिकति बढी एक्टिभ भइदिनुपर्छ है।
हजुर
अब हामी कहाँ भएका म्युचुअल फन्ड्सहरू, स्टक डिलर्सहरू होइन, अनि अरू जो चाहिँ इन्भेस्टर कम्पनीहरू खोलेर चाहिँ इन्भेस्ट गर्न चाहिरहनु भएको छ, उहाँहरूले चाहिँ अलिकति त्यतातिर चाहिँ ध्यान पुर्याउनुपर्छ, ताकि पब्लिकली आएको सप्लाईलाई उनीहरूले कन्ज्युम गर्न सकुन् अनि उनीहरू अलिक बढी चाहिँ के हुन्छन् भने बजारप्रति स्मार्ट हुन्छन् अथवा अलिक बढी सुसूचित हुन्छन् पनि होइन, आम पब्लिकभन्दा पनि। र उनीहरूले बजारलाई चाहिँ एउटा अस्वाभाविक उतार चढाव हुनबाट जोगाउने दायित्व पनि ती संस्थाहरूको, संस्थागत लगानीकर्ताको हुनुपर्छ।
हजुर।
संस्थागत लगानीकर्तालाई बजारमा इन्ट्री गर्न, उनीहरूलाई कारोबार गर्नको लागि जे जे पोलिसीगत रूपमा उनीहरूको टर्म एन्ड कन्डिसन छ, ती कन्डिसनहरूलाई पनि अलिकति खुकुलो पार्दै लानुपर्छ होइन। यद्यपि राष्ट्र ब्याङ्कले अस्तिको सर्कुलरबाट केही खुकुलो बनाएको छ होइन। अब ब्याङ्क, वित्तीय संस्था जो सेयर बजारमा लगानी गर्छन् उनको इन्टरनल पोलिसीहरू हुन्छ होइन, इन्भेस्टमेन्ट लगानी नीतिहरू हुन्छ, त्यसमा पनि विभिन्न टर्म एन्ड कन्डिसनहरू हुन्छन्, तिनलाई पनि अलिकति खुकुलो बनाउँदै चाहिँ सेयर बजारमा मनी इन्जेक्ट गर्ने वातावरण चाहिँ भयो भने यहाँले भने जस्तो सप्लाई जति आए पनि त्यो कन्ज्युम हुन सक्ने अवस्था रहन्छ।
हजुर। मास साइकोलोजीका कुराहरू गर्दै गर्दाखेरि अब इन्डिभिजुअल साइकोलोजीलाई हामीले नियन्त्रण गर्न सकिँदैन होइन।
सकिँदैन, राइट।
अब त्यो किसिमसितको जे पनि सोच्न सक्छ, आज डराछ भोलि नडराइकन लगानी पनि गर्न सकेको। तर संस्थागत रूपमा आउने साइकोलोजी अलिक फरक किसिमसितको हुन्छ, नीतिमा टेकेको हुन्छ, उसले तथ्याङ्कलाई हेर्छ।
हो
अहिलेको अवस्था हेर्दाखेरि तपाईँ यहाँहरूले भने चाहिँ हेरी अहिले तत्काललाई हेर्दाखेरि पो समस्या छ, दीर्घकालीन रूपमा हेर्दाखेरि त अहिले अवसर छ बजारका लागि।
हो।
यो अवसर क्याच गर्नको लागि चाहिँ संस्थागत लगानीकर्ताले एउटा राम्रो आँट गरेर चाहिँ किन लगानी बढाउन सकेका छैनन् सर? के छ अझै कमी कमजोरीहरू, अझै के भइरहेछ? राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई पनि खुला गरिसकेको छ, बिमा कम्पनीहरूले पनि पर्याप्त रूपमा बजारमा लगानी गर्न सकेका छैनन्, गरिरहेका छैनन्। अब म्युचुअल फन्डको पनि इन्डिभिजुअल लगानीकर्ताहरूको जस्तै ट्रेडर टाइपसित नै लगानी भएको छ भने अब डिलरको त कुरा नगरौँ, अब सानो पुँजीमा आएको छ, केही आउनको कोसिस गरेकाले भर्खर कारोबार गर्न सुरु गर्दैछन्। के छ सर, संस्थागत रूपमा नै यो कमजोर भएको अवस्था हो या के हो? अलिकति दरिलो आँट लिएर आउने अहिलेको सम्भावना अवसर चाहिँ देख्छन् कि देख्दैनन् संस्थाहरूले?
होइन, संस्थागत लगानीकर्ताहरूले यस्तो बजार चाहिँ अहिले तपाईँलाई बटम हो भन्ने उनीहरूको विश्लेषणमा लाग्छ भने होइन चाहिँ यो त असाध्यै ठुलो अवसर हो उनीहरूको लागि त होइन। अथवा इन्डिभिजुअल लगानीकर्ताको लागि पनि यदि बजार बटम हो भन्ने विश्लेषण हो भने त त्यो ठुलो अवसर हो भन्छु म त होइन। अब म आफै खुद जुन बेला म बजारमा इन्ट्री गरेको थिएँ त्यो बेला बजार यस्तै यस्तै असाध्यै शिथिल भएको अवस्था हो, 67 सालतिरको अवस्था, जति बेला परिसूचक 293तिर आएको थियो होइन। अब मैले मेरो विश्लेषणमा के रह्यो त भन्दा यस्तो बेलामा छिर्नुपर्छ। अब गुरु वारेन बफेटले पनि जहिले त्यही भन्ने गर्छन् होइन, अब सबै मान्छे चाहिँ डराएको बेला चाहिँ तिमी छिर्नुपर्छ होइन, सबै होसेको बेला निस्किनुपर्छ, यही त हो नि उनको सिम्पल फर्मुला।
हजुर,
अनि अब यहाँले अघि भर्खरै भन्नुभयो जुन कुरा मैले पनि अलिक अगाडि लेखेको थिएँ, यो इन्स्टिट्युसनल इन्भेस्टरहरू जो छन् म्युचुअल फन्डको कुराहरू, अब यिनीहरू पनि चाहिँ पब्लिक चाहिँ इन्भेस्टर्स जस्तो चाहिँ अब ट्रेडिङ गर्न थाल्ने होइन, 72 घन्टे होइन है, अब त्यस्तो गर्न थाल्ने हो भने त के इन्स्टिट्युसनल इन्भेस्टर्स भएर होइन, अर्को सार्ने त्यो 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 त्यति राम्रो प्रवृत्ति भएन।
हजुर, एउटाको फोनको लगानी अर्को फोनमा त्यही सार्ने पुल मात्रै काम भइरहेछ।
इन्स्टिट्युसनल इन्भेस्टरले आफ्नो धर्म निभाउनुपर्छ होइन, जे तरिकाले उनीहरूले कारोबार गर्ने लगानी गर्ने हो त्यो तरिकाले गर्न सक्यो भने बजार अलिक बढी दिगो स्थायित्व होइन, यो अनावश्यक उतार चढावहरू चाहिँ नियन्त्रित हुन्थ्यो कि जस्तो लाग्छ है।
हजुर
स्टक डिलरहरू अब अरू अरू चाहिँ लङ टर्म फन्ड होल्डिङ गर्ने जुन इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले पनि बजारमा आउन सक्यो भने चाहिँ लङ टर्मको फन्डिङ त्यहाँनिर लगानी हुन्छ, लगानी भइसकेपछि बजारलाई अलिकति राम्रो बनाउनु टेवा चाहिँ पुग्छ।
हजुर
त्यो किसिमका संस्थाहरूले अलिकति जुर्मुराउनुपर्छ यस्तो बेलामा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब इन्डिभिजुअलसँग लिमिटेड पुँजी हुन्छ, क्यापिटल हेर्दाखेरि उनीहरूसित त्यो सम्भावना पनि अलिक दिगो रूपमा हेर्दाखेरि त्यो पनि जाने हो कि भन्ने उनीहरूको त्यो फरक किसिम।
हो, थोरै हुन्छ, सानो हुन्छ। हो
संस्थागत रूपमा कम्पनी लगानीकर्ताहरूको त फन्ड ठुलो हुन्छ, उनीहरूको सोच पनि त्यही किसिमसित आजको भोलि या एक महिनाको प्रफिट हेरेर त लगानी हुँदैन पक्कै पनि।
हो हो,
त्यसले चाहिँ यो अवसर हो कि भन्ने जस्तो लाग्यो म त्यही भएर।
होइन, हो नि, हो नि, उनीहरूसँग अलिक बढी मेन पावर पनि हुन्छ, रिसर्च पनि हुन्छ, त्यो किसिमको उनीहरूले बजारको बारेमा अलिक बढी जानकार पनि हुन्छन् होइन।
हजुर
त्यो भएकोले गर्दा उनीहरूको लागि चाहिँ यो अवसरै हो भन्ने लाग्छ मलाई।
हजुर
अब यद्यपि मैले अघि भने नि हिम्मत आँट चाहिँ किन उनीहरूसँग पनि भइरहेको छैन अहिलेको अवस्थामा, त्यो चाहिँ मैले बुझिरहेको छैन।
हजुर। र भएका डराएका छन् र आउने वातावरण चाहिँ अझै बनेको छैन, नयाँ संस्थागत लगानीकर्ताहरू भित्रिन सकेका छैनन्।
छैन।
के छ सर, सधैँभरि हामीले एकदमै संस्थागत लगानीकर्ताहरूको कमी भयो बजारमा, त्यो कमीको एकदमै महसुस गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो। सबैलाई थाहा छ एउटा संस्थागत लगानीकर्ताको चाहिँ आवश्यक छ बजारमा भन्ने किसिमसितका हामी आशयका कुराहरू गर्छौँ।
त्यसलाई प्रोत्साहित गर्न चाहिँ हामीले सकेका छैनौँ कि कस्ता कुराहरू भयो भने चाहिँ बजारप्रति त्यस्ता लगानीकर्ताहरू आकर्षित हुन्छन् र बजारलाई जुन किसिमसित यो सप्लाई आयो र बजार अलिकति प्रभावित पार्यो भनेर भनिएका यो कुराहरूलाई चाहिँ नकार्न सकिने अवस्था बन्छ। के हुन्छ, कस्ता कुराहरू चाहिँ अहिले बजारमा ल्याउन जरुरी छ संस्थागत लगानीकर्तालाई आकर्षण गर्न?
संस्थागत लगानीकर्ताहरू बजारमा अहिले पनि हामीसँग थोरै नै छन्, यिनको सङ्ख्या बढाउनु पर्छ, बढ्नुपर्छ होइन। त्यो तपाईँलाई इन्स्टिट्युसन इन्भेस्टर्सहरू को सङ्ख्या बढ्न नसक्नु अथवा यसलाई प्यानिक पार्ने काम पनि मलाई लाग्छ नियामक निकायबाटै भएको छ। म एउटा इक्जाम्पल दिन्छु है।
हजुर,
केही समय अगाडि चाहिँ हामीले बुक बिल्डिङ मेथड भनेर ल्यायौँ होइन, अनि केही अभ्यास गर्न खोज्यौँ, त्यहाँनिर क्युआइआई अथवा इन्स्टिट्युसन इन्भेस्टर्सहरूको सङ्ख्या यस्तो राम्रो बढिरहेको थियो होइन।
पक्कै पनि। हजुर हो, हजुर हो,
त्यो मैले आवेदन पनि हेर्छु, धेरैवटा सङ्ख्यामा बढिरहेको पनि थियो होइन, जुर्मुराएका थिए कि मान्छेहरू है, कम्पनी खोलेर चाहिँ केही उत्साहित थिए नि होइन।
सायद बढेको छ। उत्साहित थिए।
अब फ्याट्ट गरेर त्यो कहाँ गयो गयो, त्यो यस्तो कचल्ट्याइयो, त्यसलाई यस्तो कचल्ट्याइयो, अहिले त त्यसको नाम निशानै छैन होइन। जब राज्यले चाहिँ यस्ता पोलिसीगत रूपमा यस्ता कुराहरूलाई चाहिँ सर्ट आउट सल्टाउँदैन, तब चाहिँ यो इन्स्टिट्युसनल इन्भेस्टर्सहरू पनि भएका पनि मर्ने र नयाँ पनि जन्मिन नखोज्ने हुँदो रहेछ कि। अहिलेको मैले सिनारियो त्यही देख्छु। त्यति राम्रो मेथड नराम्रो होइन बुक बिल्डिङ होइन, बुक बिल्डिङ मेथड एकदम राम्रो हो, वर्ल्ड वाइडली प्र्याक्टिस भएको, नेपालमा पनि ल्याइयो, अब के होला भनेको अब हेर्नुहोस् त अहिले त्यो कोमामा पुग्यो है। अब त्यसलाई अगाडि बढाउनु पऱ्यो नि, अन्य त्यो इन्स्टिट्युसन इन्भेस्टर्सहरू आकर्षण हुन्छन्, नयाँ आउँछन्, इन्ट्री गर्छन् बजारमा होइन, उनका गतिविधिहरू देखिन्छ, त्यसले गर्दा बजारमा सकारात्मक प्रभाव पर्छ है।
हजुर
यसको सबैभन्दा ठुलो कमजोरी चाहिँ मैले यहाँनिर नियामक निकायकै देख्छु है।
हजुर।
पोलिसीगत रूपमा त्यसलाई चाहिँ उनीहरूले सेटल डाउन गर्न सक्नु पर्थ्यो। त्यो अब एउटा कम्पनी हेर्नुहोस् त त्यो के भयो त अब अहिलेसम्म होइन,
अब त्यहीँबाट अब जतिवटा आशा विवादमा छ, विवाद भई भई सर्वसाधारणलाई सेयर जारी गर्यो, एउटाको त अब क्युआइआईले लिइसक्यो, मूल्य निर्धारित भइसक्यो, सर्वसाधारणमा आउन नपाएर अलपत्रमा छ।
विवादमा छ, लिइसक्यो भइसक्यो, अलपत्रमा छ। अनि कसरी अनि
अब 6 महिनामा सेयर फुकुवा गर्ने भनेको थियो, अब 1.5 वर्ष 2 वर्ष त हुन लागिसक्यो, अब अवस्था के हो, त्यसको मुनाफा कहिले पाउने हो?
नलागिसक्यो अनि हो हो त्यही त हो, यस्तो कचल्ट्याउनु हुन्न नि त। अनि कसरी आउँछ त ल भने त इन्स्टिट्युसनल इन्भेस्टर्सहरू होइन।
यदि कम्पनी।
त्यसपछि कतिवटा आउनु पर्थ्यो होला होइन, बुक बिल्डिङमा कतिवटा कम्पनी आउनु पर्थ्यो होला, आउँथ्यो होला नि त होइन, कति थपिन्थ्यो होला।
हजुर हजुर
यस्तो कारणले गर्दा पनि त्यो मार्केटमा चाहिँ अनि त्यहाँबाट ठुला लगानीकर्ताहरू, इन्स्टिट्युसनल इन्भेस्टर्सहरू आकर्षण नभएको हो कि नभएको मेन कारण चाहिँ मैले यो पनि देख्छु कि है।
हजुर, बजारमा सप्लाई बढ्यो र अलिक कमजोर खालका कम्पनीहरू मात्रै आयो भन्ने एउटा आरोपलाई चाहिँ अलिकति चिर्छ कि बुक बिल्डिङ प्रक्रियाले भन्ने किसिमसितको एउटा मान्यता थियो,
थियो रियल सेक्टरका कम्पनीहरू आउँछन् कि होइन भन्ने पनि थियो नि त होइन, आउँछन् होला, आकर्षक भएर त्यो मेथडबाट आउँछन् भनेर त्यो खोइ त त्यो पनि हुन सकेन, बन्द भयो होइन।
आउँछन् कि भन्ने हो। त्यो निकास नै बन्द भइसकेको छ।
त्यो एकदम दुःखदायी कुरा हो नेपालको कन्टेक्समा।
हजुर हजुर, पक्कै पनि यसो हेर्दाखेरि चौतर्फी रूपमा हामीले समस्या मात्रै देखेका छौँ। अब यसो हेर्दाखेरि के हो सर, अब त्यसमा यो समस्या भनेको नियामक निकाय तर्फबाट नै भएको छ भन्ने कुरा चाहिँ निष्कर्ष हो सर, यो अहिले बजार यस्तो हुनुमा?
यस्तो छ बजारमा मुख्य कुरा बजारलाई चाहिने पोलिसीहरू होइन, नीतिहरू, बजारलाई के चाहिन्छ मेकानिजमहरू होइन, बजार सञ्चालकहरू, यो सबै त नियामक अथवा सरकारकै मातहतमा हुन्छ नि होइन। बजारमा ती सबै कुराहरूलाई अब लगानीकर्ताले के खोजिरहेका छन् होइन, त्यो सबै कुराहरू चाहिँ नियामक निकायबाट प्रोभाइड हुन सक्यो प्रम्प्टली, टाइमली होइन। यस्ता पोलिसीहरू ठिक छ, कहाँ प्रब्लम भयो त प्रब्लम सर्ट आउट गरेर के हो त वे आउट, त्यतातिर जानुपर्नेमा थन्का राख्ने होइन नि त होइन।
हजुर
अब कतिपय नयाँ चाहिँ बजारमा प्रोडक्टहरू चाहिएको छ होइन, त्यो प्रोडक्टको रिसर्च गर्ने, रिफर्म गर्ने होइन, त्यसलाई अगाडि प्र्याक्टिसमा छोड्ने।
हजुर,
एउटा इक्जाम्पल दिन्छु, नेप्सेले नेप्से 30 भनेर ल्याउने रे भन्नेको सुनेको अलि अगाडि, निकै अगाडि है, आज भोलि नै लन्च भइहाल्छ अरे भन्ने सुनेको थिएँ होइन
लन्च गर्ने भने धेरै वर्ष भइसक्यो। हजुर,
होइन। अब त्यो त्यस्ता कुराहरू त पनि एक किसिमको प्रडक्ट हुन्थ्यो होला एउटा इन्डेक्समा होइन, लगानीकर्ता अलिकति आकर्षण हुन्थ्यो होला, के हुन्थ्यो होला होइन।
लगभग
नजानेको मान्छेले त्यहाँ चाहिँ राम्रो कम्पनी छैन त्यतातिर भन्थ्यो होला, के हुन्थ्यो होला नि त, आफ्नो बुझाइ हुन्थ्यो होला नि त होइन।
अहिले हामीले कमजोर कम्पनीमा लगानी गर्दा आकर्षित भयो भन्दै गर्दा अलिक दरिला कम्पनीतिर पनि जान्थे होलान्।
भनिरहँदा हो एउटा ग्रुप छ त्यहाँ, त्यतातिर आकर्षण हुन्थ्यो होला होइन, खोइ त त्यो किन आउन सकेन हो। यस्ता कुराहरू चाहिँ आएनन् कि होइन। यो कुराहरू यस्ता प्रडक्टहरू ल्याउन सक्नुपर्छ, त्यसले गर्दा लगानीकर्ताहरू अलिक बढी आकर्षण पनि हुन्थे, आकर्षक हुन्थे।
त्यो बुझेर बुझ्न नसकिने छ। हाम्रो नियामक निकायहरू चाहिँ कहाँनिर डराइरहनु भएको छ प्रडक्टहरू लन्च गर्नलाई, उहाँहरूले बजार देखिरहनु भएको छ नि, यहाँ लगानीकर्ताले चाहिँ बजार ल्याऊ, हामीलाई अवसर देऊ भनिरहेका छन् होइन।
हो नि, हो हो एकदम एक्ज्याक्टली
अब यो किसिमसितको एउटा उहाँहरूलाई अवसर चाहिएको छ, लगानी पैसा छ तर लगानी हुन सकेका छैन हो।
हो, सकेको छैन, राइट।
सर, अब यहाँनिर हामीले समस्या एकत्र तत्र देखिया छ, र सँगसँगै सूचीकृत भएका कम्पनीहरूको अहिलेको परिस्थिति पनि खस्कँदो स्थितिमा छ। अहिले भर्खरै हामी चालु आर्थिक वर्षको पहिलो त्रैमासको रिपोर्ट हेऱ्यौँ, 3 महिनाको रिपोर्ट हेर्दाखेरि खासै सन्तोषजनक देखिया छैन सर।
हो, यस्तो छ कि
यो हुनुमा अब कम्पनीले आफ्नो ग्रोथ बढाउनलाई जोड दिनुपर्ने हो या नदिएर अब बजार यस्तै यस्तै चल्या छ, अब हामी पनि यस्तै यस्तै तरिकासित जाने हो भन्ने किसिमसितको कम्पनीहरूको मनस्थिति बन्या हो या अवस्था नै त्यस्तै सिर्जना भयो, के हो यो अवस्था?
यो कुरो चाहिँ फर्स्ट क्वार्टरको रिपोर्टहरू हेर्दाखेरि कम्पनीको पर्फर्मेन्स खस्किँदो अवस्थामा देखियो होइन। तर यो खस्किन्छ भन्ने अलिकति अनुमान चाहिँ अलिक अगाडिदेखि गर्न सकिने अवस्थै थियो। त्यो चाहिँ के त भन्दाखेरि यो बजारसँग टाइअप छ नि अहिलेको मार्केटसम्म होइन।
हजुर हजुर
अब ब्याङ्क वित्तीय संस्थाहरूले पुरानै लोनलाई तन्काउने होइन, रिकभरीमा समस्या हुने, समयमा नउठ्ने है, त्यो भएको कारणले गर्दाखेरि उनीहरूको प्रफिटमा चाहिँ हिट हुन सकेन अनि नयाँ लगानी हुन नसक्ने है। अनि सस्तो ब्याजदरमा अब राष्ट्र ब्याङ्कमा लगेर 3% भन्दा मुनिमा पार्किङ गर्नुपर्ने अवस्था छ पैसा जति होइन। अब ब्याजदर घट्दो छ है, घट्दो ब्याजदर छ, जसको कारणले गर्दाखेरि त्यसको चाहिँ असर चाहिँ वित्तीय विवरणमा देखिएकै हो होइन।
हजुर हजुर
अब त्यसलाई पनि अझ कति चाहिँ राम्रो बनाएर निकाल्न खोजिया हुन्छ होइन। अब त्यो त्यहाँ छर्लङ्ग देखिएको छ होइन। अब आगामी अर्को क्वार्टरमा पनि अब लगभग चाहिँ त्यस्तो उत्पाद राम्रो भइहाल्छ भन्ने के पनि अनुमान गर्न सकिन्न होइन।
तत्काल अनुमान गर्न सकिने
त्यस्तै त्यस्तै नयाँ खसिँदै अवस्थामा आउला भन्ने नै हो, किनभने मार्केट अहिले यस्तो भएको छ कि होइन, यहाँ न नयाँ नयाँ लोन लिन आउने मान्छेहरूको लाइन छ अथवा त्यो सङ्ख्या बढेको छ, त्यो ब्याङ्करहरूले पनि भनिरहेका छन् होइन।
हजुर
अब न पुरानो लोन उठ्न सक्ने अवस्था छ होइन।
अवस्था
अनि अब त्यसलाई तन्काउँदै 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 जुन राष्ट्र ब्याङ्कले दिएको सुविधालाई प्रयोग गर्दै गर्दै कतिसम्म तन्काउने भन्ने कुरा नै हो। यो लामो समयदेखिको यसको इफेक्ट चाहिँ अहिलेसम्म देखिरहेको, अलिक अगाडिदेखिकै यो चेन इफेक्टहरू देखिरहेकै हो है।
हजुर
अब यो सबै कुराको सेटल डाउन चाहिँ परिस्थिति राम्रो भइदियो र वातावरण बन्यो भने त फेरि हामीले योभन्दा अगाडि 77 78 सालमा पनि देखेका थियौँ होइन, तुरुन्त क्यापिटल फ्लाइट भयो भन्ने कुरा पनि सुनेका थियौँ हामीले त्यति बेला।
हो हो हो
त्यो एकदम 6-7 महिनाकै अवधिमा तपाईँलाई ब्याङ्कमा एउटा पैसा कहाँ गयो गयो भनिन्थ्यो नि, क्यापिटल फ्लाइट भयो भन्थे कतिले के भने होइन।
हजुर हो
तर नेपाल हो, नेपालमा सिचुएसन राम्रो वातावरण बन्यो भने फेरि त्यही पैसा पनि तुरुन्त लगानी हुन सक्ने अवस्था पनि हुन्छ, नहुने चाहिँ होइन।
फर्किन्छ।
तर यो कहिलेसम्म लम्बिन्छ, रिसेसनको इफेक्ट पनि हो यो, जुन अलिक मन्दीबाट गुज्रिरहेछ केही वर्षदेखि यता नेपाल, त्यसको चाहिँ इफेक्ट पनि त्यो वित्तीय विवरणमा देखिएको
दैनिक कारोबार त हुनै पर्यो सर, अब यो असर त छँदैछ।
हो।
अब दैनिक कारोबार हुनै पर्यो। यो कारोबार हुने क्रममा बजारमा लगानीकर्ताहरू दैनिक प्रवेश गर्ने हुनुहुन्छ, एक्जिट गर्नेहरू पनि हुनुहुन्छ। अब के हो त सर अहिलेको बजारलाई अब मध्यनजर गरेर हेर्दाखेरि लगानीकर्ताहरूले अब कसरी कारोबार गर्ने, अहिले अवसरहरू हेर्दाखेरि तथ्याङ्कगत रूपमा हेर्दा अहिले नै सबैभन्दा अनुकूल समय हो, तर मनस्थितिगत रूपमा हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू अझै तयार भएको अवस्था देखिँदैन। अब साहस र आँट जुटाउनु पर्ने अवस्था हो या होइन, या के कसरी कारोबार गर्ने सर यो बजारमा?
यस्तो छ, कारोबार गर्न त डेली ओपनै छ बजार होइन। अब यति के चाहिँ हो भन्दाखेरि नयाँ लगानीकर्ताहरू बजारमा छिर्ने इन्ट्रेस्टेड देखाउने वातावरण अहिले देखिँदैन मार्केटमा पनि होइन। अब जो छिर्न चाहनेहरूको लागि यस्तो खस्किँदो बजार अथवा खस्किएको बेला चाहिँ पछिको लागि चाहिँ राम्रो अवसर बन्छ। यो धेरै इक्जाम्पलहरू दिन सकिन्छ यसमा, ती इक्जाम्पलहरू पनि छन् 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 प्रशस्तै छन्।
हजुर विगतलाई पनि हेर्न सकिन्छ।
तर हामी कहाँमा के छ त भन्दा अलिक बढी मास साइकोलोजी चाहिँ एउटा लेभलमा बजार अप भइसकिसकेपछि अनि त्यहाँ गएर इन्ट्री हुने त्यो मास पिपलहरू चाहिँ अलिक बढी छ हाम्रो मार्केटमा, त्यो देखिन्छ पनि होइन।
हजुर हजुर
अब चाहिँ नयाँ लगानीकर्ता जो कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ आफ्नो मनीलाई चाहिँ बजारमा हाल्न चाहनुहुन्छ भने चाहिँ यस्तै बेलामा सुस्त भएको बेलामा लामो समय एउटै बिन्दुमा बजार सुस्त भइरह्यो भने के बुझ्नुपर्छ भने बजार बटममै हो कि भन्ने कुरा बुझ्नै पर्छ। यहाँभन्दा अगाडिका हिस्ट्रीहरू हेऱ्यो भने पनि त्यो प्रष्टै देखिन्छ होइन।
अब भनेपछि मैले यो प्रश्न गर्न अलिकति डराएको थिएँ, तपाईँले चाहिँ जवाफ दिनुभएको छ यहाँनिर।
हो।
अहिलेको बिन्दुलाई हामीले बटममै छौँ भन्ने किसिमसित चाहिँ बुझ्न सकियो।
अनि हो, अब यद्यपि के चाहिँ हो त भन्दाखेरि बटम भन्नाले अहिले मैले बटम भन्दा भोलिदेखि उठिहाल्छ भन्ने चाहिँ होइन नि फेरि होइन।
होइन।
त्यो यसको मैले भने त्यो सिनेरियोले पनि त्यसलाई चाहिँ ह्यान्डल गरिरहेको हुन्छ अथवा सिनेरियोले पनि इम्प्याक्ट गरिरहेको हुन्छ होइन।
हजुर
तर अब यहाँभन्दा बटम धेरै तल धेरै ठुलो लस भइहाल्ने अवस्था अहिले इन्जेक्ट गरेका अहिले छिरेका मान्छेहरूलाई हुने अवस्था पनि होइन हुन चाहिँ होइन।
हजुर
तर एक दिन न एक दिन फर्केको दिन, बजार फर्केको दिन त तुरन्त प्रफिटमा गइहाल्ने अवस्था पनि त हो नि होइन।
हजुर हजुर
अलिकति त्यही भएकोले गर्दाखेरि अब अघि यहाँले कुरा गर्नुभयो चाहिँ संस्थागत लगानीकर्ताहरू यस्तो बेलामा मार्केटमा उहाँहरूले हेरि पनि रहनु भएको होला, अवस्था हेरिरहनु भएको होला। अलिकति त्यही राजनीतिक सिनेरियोले चाहिँ थोरै सपोर्ट नगरेको अवस्था हो। त्योदेखि बाहेक अरू त ठिक छ, अरू त ठिक छ। अहिले त सस्तोमा सेल लागेको हो बजारमा भन्छु म त यसलाई, यो बेला त सेल लागेको अवस्था हो,
हजुर, हो हजुर, बजारमा सेल लगाइरहेको छ। अब रातारात अब नेपालको राजनीति त फेरि रातारात समाधान भएको पनि देखिया छ विगतलाई हेर्दाखेरि होइन।
देखिएको छ। राइट राइट हो नि।
अब भनिसके पछाडि यहाँ अप्टिमिस्टिक हुने ठाउँहरू धेरै देखिन्छ,
हो हो हो। यहाँभन्दा अगाडिको एकपल्ट हामीले एक महिनामा 1000 अङ्कले बजार बढेको देखाएको छैनौँ त, अनि देखाएको छौँ नि त।
देखाएको छौँ त। हजुर, जे पनि हुनसक्छ।
अनि जे पनि हुनसक्छ भोलिका दिनमा त।
हजुर
यद्यपि मैले यो बटम बटम हो भनिरहँदाखेरि यस्तो बेलामा छिरेको मान्छेले त तपाईँले भने जस्तो अघि त्यो राजनीति settle down over the night भयो भने त अनि उसले त भयङ्कर इन्जोय गर्छ नि त होइन बजारमा।
हजुर हजुर, पक्कै पनि अहिलेको अवस्था भने चाहिँ जान्ने र बुझ्ने नै भएकाले चाहिँ मौका लिने समय हो।
हो राइट, हो हो, अवसर हेर्ने समय हो।
अन्तिममा सर, अहिलेको अब यो अहिलेको बजारलाई नै अलिकति केन्द्रित गरेर लगानीकर्ताहरूले के कसरी कारोबार गर्ने र के कुरामा ध्यान दिने र मैले के कस्ता कुराहरू चाहिँ सोध्न बिर्सेँ त्यो भन्नुपर्ने कुराहरू चाहिँ मैले हजुरलाई।
हजुर। होइन ठिक छ, धेरै कुराहरू यहाँले सोध्नु भएको छ होइन, त्यस्तो छुटेको जस्तो त लाग्दैन।
हजुर,
अब लगानीकर्ताले मेनली ध्यान दिनुपर्ने कुराहरू मैले यहाँभन्दा अगाडि पनि भन्दै आएका कुराहरू चाहिँ है। अब एउटै कुरा रिपिट गर्दाखेरि फन्डामेन्टल्ली चाहिँ कम्पनीका इन्डिकेटर्स हेर्नुपर्छ भनिन्छ, तर यहाँ फन्डामेन्टल्ली हेरेर चाहिँ काम गरेको छैन विगत केही वर्षैदेखि भन्छु म।
काम गरेको छैन। हजुर हजुर,
यो केही महिना दिन पनि होइन कि वर्षदेखि यो काम गरेको देखिन्न होइन। अब यद्यपि हामीले भन्नुपर्ने कुरा पनि तिनै हुन्
तिनै हुन्। हजुर, हो,
होइन। अब यति के चाहिँ हो भन्दाखेरि नयाँ कम्पनीहरू थपिएका छन्, ती कम्पनीहरूले परिसूचकलाई चाहिँ घट्दो बजारमा पनि धेरै डाउन हुन दिँदैन होइन। एउटा कम्पनी लिस्टेड भइसकेपछि त्यसको मूल्य चाहिँ लगातार एउटा हाइटसम्म त पुगि नै हाल्छ होइन, त्यसले पनि केही परिसूचकहरू धानि नै रहेको छ। नयाँ कम्पनीहरू बजारमा आउनुपर्छ ताकि लगानीकर्ताले धेरै अप्सनहरू पाउँछन् लगानी गर्नको लागि होइन। अब पुराना कम्पनीहरू जो भइरहेका छन्, कतिपय कम्पनीको सेयर मूल्य र तिनको नेटवर्थ हेर्नुपर्छ, छेउछेउ आइसकेका छन्, त्यो त ग्रेट अपर्च्युनिटी हो नि होइन इन्भेस्ट गर्नको लागि।
आइसकेका छन्।
पी रेसियो हेर्नुभयो भने तल आइसकेको छ होइन, अनि त्यो भनेको ग्रेट अपर्च्युनिटी हो।
14-15मा छ।
यस्ता इन्डिकेटर्सहरूले त बजारमा लगानी गर्नेको लागि त हो it's the time भन्ने बेला त हो होइन। तर हाम्रो बजारमा अलिकति मनोविज्ञान चाहिँ के छ त भन्दाखेरि ट्रेडिङ मानसिकता बढेको छ है।
हुइममा धेरै चलो कि
ट्रेडिङ मानसिकता बढेको छ। त्यो ट्रेडर हुनलाई त्यति सजिलो पनि छैन, फेरि लामो अभ्यास पछाडि पोख्त भइसकेपछि बल्ल बल्ल त्यहाँ छिरेर प्र्याक्टिस गर्दाखेरि केही गेन गर्न सक्ने अवस्था रहन्छ। तर सुरुमा छिर्ने बित्तिकै त्यतातिर लगानीकर्ताहरू लाग्न थाल्यो भने बिचरा उसले गुमाउँछ, धेरैले गुमाएको देखाएको छु मैले ट्रेडरको पछि लागेर।
अन्तिम भनेर तपाईँसित भनिहालेँ, यो प्रश्न एउटा नउठाइ नहुने भयो।
हजुर,
लगानीकर्ताले किन यस्तो देख्छन् होला, जुन पहिलो अब आइपिओ बेचेर आएको पैसालाई नै उहाँले ट्रेडिङ स्वरूपमा चाहिँ लगानी गर्नुभएको छ भन्न खोजेको, प्रवेश गरेको पहिलो खुड्किलो नै उहाँहरूले ट्रेडिङबाट सुरु गर्नुभएको छ। त्यो के हो सर, यो किन सजिलो र आकर्षित देखियो ट्रेडिङ चाहिँ?
होइन त्यो होइन आकर्षक होइन, उसले केही एक दुईवटा कारोबारमा कमाउला होइन, तर यता केही समय पछाडि त्यो गुमाउने हो फेरि होइन। ट्रेडिङ भनेको त असाध्यै डेन्जर कुरा हो होइन। अब यद्यपि जानेको बुझेको लगानीकर्ताले त केही पर्सेन्टेज ट्रेडिङलाई छुट्याएको हुन्छ, सिचुएसन अनुसार त्यो रेसियो तलमाथि होला होइन, गर्ला उसले।
हजुर,
तर भर्खरै छिरेको लगानीकर्ता चाहिँ ट्रेडिङमा गएर रमाउन थाल्यो भने हो सुरु सुरुमा उसले केही गेन गर्न सक्ला, तर पछि एउटा पोइन्टमा पुगिसकेपछि ठुलो लस बिहोर्ने हो, लस बिहोर्ने हो। त्यही भएर ट्रेडिङ मानसिकता चाहिँ सुरुमा बोक्नै हुँदैन कहिले पनि। कम्तीमा पनि 3-4 वर्ष 5 वर्ष चाहिँ बजारमा राम्रोसँगले भिजिसकेपछि होइन, भिजिसकेपछि त्यसपछि ट्रेडिङ गर्ने हो। अब ट्रेडिङमा पनि के हुन्छ भने सानो भोल्युममा ठुलो इम्प्याक्ट नगर्ला होला, ठुल्ठुलो भोल्युममा गर्न थाल्यो, लोन लिएर गर्न थाल्यो होइन, क्रेडिटमा चाहिँ गर्न थाल्यो भने त्यसले चाहिँ धेरै डेन्जर बनाउँछ, डेन्जर बनाउँछ।
त्यो आँट। हजुर हो, भनेपछि बजारमा अहिले हेर्दाखेरि त फेरि कमाउने फेरि ट्रेडरहरूले मात्रै कमाएको देखिन्छ,
होइन देखिने म चाहिँ देख्दिनँ त्यस्तो। फेरि त्यो कति बेला देखिन्छ भन्दा बजार मैले भने अघि एक महिनामा चाहिँ 1000 अङ्कले बजार बढ्दा त बढ्दो क्रममा ट्रेडरले कमायो होला, अनि त्यहाँ पुगेर अहिले घट्दो क्रममा फेरि तिनै ट्रेडरहरू फँसिरहेको हुन्छ नि बजारमा, त्यो रियालिटी हो।
कमाए।
अनि त्यति बेलाको हेर्दा हो कमाए जस्तो देखिएला होइन, सबै निस्किन्छन् भन्ने होइन। मैले भन्छु नि 8-10% सक्सेस रेसियो त हुन्छ, अब ती केही इक्जाम्पलहरू देखिन्छ, नदेखिने होइन, तर अधिकांशले गुमाइ पनि रहेका हुन्छन् कि बजारमा।
हजुर
त्यो ट्रेडिङ मानसिकता भनेको चाहिँ आफूलाई अलिकति पोख्त बनाइसकेपछि मात्रै छिर्ने हो, त्यो ठुलो जोखिम छ है, ठुलो जोखिम छ।
हजुर, भनेपछि यो फन्डामेन्टल कम्पनीहरूमा लगानी गर्नुपर्छ र अलिक दिगो सोचका साथ लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ सेयर बजारको शास्त्रमै लेखेको छ।
लगानी गर्नुपर्छ। शास्त्रमा लेखेको छ।
शास्त्र मानिँदैन होइन, प्रगति होइन, अर्कोतिर हामी क्रान्तिकारी हुँदै गर्दाखेरि चाहिँ कुरो बिग्रिराखेको हुन्छ क्या अलिअलि।
हो, कुरो बिग्रिरहेको हुन्छ, त्यसले समग्र बजारलाई पनि बिगारेको हुन्छ, परिसूचीलाई पनि बिगारेको हुन्छ र स्वयं व्यक्ति पनि कुनै न कुनै दिन अप्ठ्यारोमा पर्छ।
यी हजुर हो, पक्कै पनि लगानीको धरातल भनेको नै फन्डामेन्टल र दिगो लगानी नै हो भन्ने कुरा चाहिँ हाम्रो आजको गफको निचोड भयो नि त सर।
हो, दिगो लिगो लगानी नै हो, हो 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 सर, हो म्याडम।
सरले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, ल यहाँलाई पनि धेरै धेरै धन्यवाद है, बोलाइदिनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
समग्र रूपमा बजारले एउटा गति लिनुपर्ने आम लगानीकर्ताहरूको बुझाइ छ, तर बजार सुस्त छ, सुस्ताएको छ, बजारले गति लिन सकिरहेको छैन। किन लिन सकेको छैन त भन्ने आम लगानीकर्ताहरूको चासो रहेको छ। ब्याङ्कको ब्याजदर घटेको छ, तरलता पर्याप्त रहेको छ, नीतिगत रूपमा सहजता छ, सरकारले प्राथमिकतामा राखेको छ, बजारको सुधार हुनुपर्ने कुराहरूको अभिव्यक्तिहरू दिइरहेको छ भने बजारका कदमहरूलाई चाहिँ अझ सहज र सरलीकरण गर्नका लागि चाहिँ सरकार लागिरहेको अवस्थामा पनि बजारले एउटा गति फड्को मार्न सकिरहेको अवस्था छैन। बजार 2500 वरपर रहेर कारोबार रहँदै गर्दाखेरि लगानीकर्ताहरू अझै पनि यो मौकालाई चाहिँ उठाउन चाहिरहेका छैनन्। बजारमा लगानी प्रतिफल आउँछ भन्ने भन्दा पनि लगानी नै गुम्छ कि भन्ने डरमा चाहिँ आम लगानीकर्ताहरू बसेको देखिन्छ। यी यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो सेयर बजारका जानकार देव गुरागाई। उहाँसँग समग्र बजारको अवस्था र अहिलेको परिस्थिति र बजारका लगानीकर्ताले कसरी लगानी गर्ने त अहिलेको अवस्थामा र के कुराहरूलाई चाहिँ जोड दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.